आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युजमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। रुग्ण उद्योग र संस्थाहरू सुधारको बाटोमा फर्किएको प्रधानमन्त्रीको दावी। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाएर विद्युतमा लगाइएको कर हटाउन सरकारसँग कुलमान घिसिङको माग। बालेनलाई मनिष झाको जवाब, महान जनादेश पाएको सरकार एक्लो छैन। तत्काल पार्टी विभाजनको सम्भावना टर्यो, देउवा नेतृत्वको कार्यसमिति पुनर्बहाली हुन सक्ने प्रकाशन महतको ठहर। जनार्दन र सन्तोषसहित एकै ठाउँमा मधेस केन्द्रित दल अग्रगामी मोर्चाको घोषणा। ग्यास अभावको गुनासोपछि आपूर्ति अवस्था बुझ्न मन्त्री यादवद्वारा उद्योग अनुगमन। काङ्ग्रेसको झोले हुँ भनेर छाती पिट्न सक्ने गर्विलो पार्टी बनाउने गगन थापाको दावी। जेनजी प्रदर्शनकारीले आगजनी गरेको मन्त्री आवास 40 करोड लगानीमा पुनर्निर्माण हुँदै। खाना पकाउने ग्यासको आपूर्ति सहज बनाउन मानवाधिकार आयोगको निर्देशन। सल्यानमा शिकार खेल्ने क्रममा एकजनाको मृत्यु, सँगै गएका 6 जना पक्राउ। दिउँसो डाक्टर नर्स कुटिएको कालीकोटको पालात्ता अस्पतालमा राति फेरि आक्रमण। 3 समस्याग्रस्त सहकारीका 148 बचतकर्ताले पाए रकम फिर्ता। नेपाल प्रहरीमा अनिवार्य अवकाशभन्दा राजीनामा दिने बढे, एकै वर्षमै 1264 जनाले छोडे सेवा। राप्रपामा पद ओगट्ने र सङ्कटमा भाग्नेलाई पार्टीमा ठाउँ नदिने लिङ्गदेनको चेतावनी, कार्यकर्ताको भविष्यको जिम्मा लिने दावी। सिराहामा 91 किलो गाँजासहित एकजना पक्राउ, 4 जना फरार। सुनसरी र सिराहा घटनामा जेनजीहरूले उठाए राज्यको भूमिकामाथि प्रश्न। मल लिन भारत जाँदा पक्राउ परेका सर्लाहीका दाजुभाइ नागेन्द्र र सुरेश रिहा। स्नातक तह अन्तिम नतिजाको 45 दिनभित्र स्नातकोत्तर तहको भर्ना गरिसक्नुपर्ने उच्च शिक्षाको प्रस्ताव। 23 जिल्लामा आकस्मिक बाढीको जोखिम, सतर्कता अपनाउन सरकारको आग्रह। इरानका सर्वोच्च नेता गम्भीर बिरामी, अस्पताल भर्ना गरिएको दावी। थाइल्यान्डमा 14 वर्षीय किशोरले चलाएको गोलीबाट 8 जनाको मृत्यु, कडा कानुन बनाउने प्रधानमन्त्रीको घोषणा। अमेरिकामा रुसमाथि प्रतिबन्ध लगाउने विधेयक पारित, भारतसहित 5 देशमा 100% भन्सार शुल्क। इटालीपछि स्पेनले पनि लगायो सीमा जाँच, दुई देशबीच तनाव। सुरक्षा र क्षेत्रीय मामिलामा सहकार्य सुदृढ बनाउने टर्की र सिरियाको प्रतिबद्धता। र एसियन गेम्समा पदक जित्ने लक्ष्यमा नेपालको करातेका काँता टोली। एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन न्युज यही सकिन्छ। नमस्कार।